पैसै पैसाको बिटो डढेर खरानी भएका नेताहरूको अहिले निद हराम भएको छ। जेनजीको आन्दोलनमा घरमा भएका पैसाको चाङ जलेको अवस्थामा भेटिएको प्रकरणले धेरै नेताहरू तनावमा परेका छन्। जलेको पैसा आफ्नो हो भनेर स्वीकार्दा कानुन लाग्ने, नस्वीकार्दा ठूलो क्षति भएपछि नेताहरू तनावमा परेका हुन्। समस्या यति मात्रै भइदिएको भए पनि हुन्थ्यो होला, यहाँ त त्यो जलेको पैसा प्रकरणमा अब उनीहरू छानबिनमा तानिने सम्भावना देखिन्छ। जसको पिरलो मुखले नबोले पनि उनीहरूलाई कति छ भनेर बयान गर्न सकिँदैन। खास गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेता दीपक खड्का र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको घरमा ठूलो मात्रामा पैसा जलेको चर्चा छ। चर्चा सत्य हो भने एकातिर भएभरको पैसा जल्यो, अर्कोतिर जलेकै पैसाका कारणले अनुसन्धानमा तानिनुपर्ने भएको छ। कुरा यति मात्रै भइदिएको भए पनि हुन्थ्यो, उनीहरूले त्यो पैसा त एआईले बनाएको हो भनेर भनेका थिए, तर त्यो दाबी पनि झुठो ठहरिएको छ। किनभने जलेको पैसाको अनुसन्धान हुँदा ती सबै पैसा भएको पुष्टि भएको छ, मात्र कति पैसा थियो भन्ने चाहिँ यकिन भइसकेको छैन। यस्तोमा उनीहरू झुटो त साबित भए नै, अर्कोतिर अब अनुसन्धानको सुई उनीहरू सामु तेर्सिएको छ र केही गरी स्रोत बिनाको पैसा रहेको पुष्टि भयो अनि नयाँ सरकारले आँट गर्यो भने त कानुनी कटघरामा मात्र होइन, जेल जाने सम्भावना हुन्छ। यस्तोमा आजसम्म नेपालमै भएका नेताहरू अनुसन्धानकै बीचमा देश छाडेर भाग्न पनि सक्छन्। हो, स्रोत बिनाको पैसा राखेको पुष्टि भयो भने ठूलो पार्टी वा शीर्ष नेता भएकै भरमा कसैलाई छाडिनु हुँदैन, किनभने नेता भनेको जनताको सेवक हो। ऊ हर हालमा जनतालाई सुविधा र सेवा दिन मरिमेट्ने हुनुपर्दछ। यस्तोमा जनताका सेवकको घरमा अकुत पैसा भएको पुष्टि हुँदा कडाभन्दा कडा कारबाही हुनैपर्छ। तर यो पुष्टि नभई केवल आरोपकै भरमा कुनै पनि नेताको उछितो काटिनु हुँदैन। कुन नेताको घरमा कति पैसा थियो, त्यो कुन स्रोतबाट आएको हो, त्यसलाई कुन उद्देश्यले राखिएको थियो, यी सबै कुराको खोजबिन हुनुपर्छ। किनभने अहिलेको समयमा सबैभन्दा बलवान केही चिज छ भने त्यो पैसा नै हो। त्यसैले भर अभरमा काम आउँछ कि भनेर मानिसले घरमा पैसा सुरक्षित राख्छन्। यस्तोमा नेता भएकै भरमा उसको घरमा स्रोत खुलेको पैसा छ भने यो बहसको विषय बन्नु हुँदैन।